नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་བཞིན་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་ལྕེ་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་ལྕེ་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་ཆོས་འདི་ཐོས་གྱུར་ཅིག། बोधि टिभी अवलोकन गरिरहनुहुने आस्थावान उपासक तथा उपासिका र सम्पूर्ण दर्शक महानुभावहरूमा आज भगवान बुद्धले परिकल्पना गर्नुभएको सभ्य, सुशासित, विकसित र कर्मठ समाजको बारेमा म यहाँहरूलाई धम्मोपदेश गर्न गइरहेको छु। भगवान बुद्धले 36 वर्षको उमेरमा बुद्धत्व प्राप्ति गर्नुभए पश्चात 44 वर्षसम्म उहाँले धम्मोपदेश गरेर सभ्य समाजको परिकल्पना गर्नुभइकन प्राणी मात्रको कल्याणको निमित्त धम्मोपदेश गरेर आफ्नो जीवनलाई सबै प्राणीको हित तथा भलाको निमित्त उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो। र उहाँको प्रमुख एउटा उद्देश्य थियो, त्यो उद्देश्य भनेकै सभ्य र विकसित समाजको निर्माण गर्नु, शान्त र सुशासित समाजको निर्माण गर्नु। उहाँ भन्नुहुन्थ्यो, སྔ་མ་གང་བྱས་ད་ལྟའི་ལུས་ལ་ལྟོས། ཕྱི་མ་གང་སྐྱེ་ད་ལྟའི་ལས་ལ་ལྟོས། अर्थात् हामीले पूर्व जन्ममा कस्तो प्रकारको कर्महरू गरेका थियौँ, हामी कहाँ जन्मेका थियौँ र कस्तो अवस्थामा थियौँ भनेर हामीले अनुमान गर्नका निमित्त अहिले हामीले पाइराखेका हाम्रो यो शरीर, हाम्रो यो जीवनको स्तरलाई राम्रोसँगले अनुमान गऱ्यौँ, राम्रोसँगले विचार गऱ्यौँ भनेदेखि पूर्व जन्ममा गरेका कर्महरूको बारेमा हामीले राम्रोसँगले बोध गर्न सकिन्छ भनेर भगवान भन्नुहुन्थ्यो। अर्थात् आज हामी एकदमै रोगी छौँ, अल्पायु छौँ, विविध प्रकारको रोगले हामी ग्रसित छौँ भनेदेखि हिजोको जुनीमा हामीले धेरै प्रकारको प्राणी हत्या गरेको, हिंसा गरेको भन्ने हामीले अनुमान गर्न सकिन्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरिकन आज हामी दरिद्र छौँ, हामीमा धन सम्पत्तिको अभाव हुन्छ भने हिजो हामीले अदत्त दान लिएको, चोरी कर्म गरेको हो भनेर बुझ्न सकिन्छ भनेर भगवानले भन्नुहुन्थ्यो। त्यस्तै गरिकन हामी आज धेरै शत्रुहरूको माझमा असुरक्षित भएर जीवनलाई व्यतीत गर्नु बाध्य भएका छौँ भनेदेखि त्यो हिजो हामीले कामित्याचार गरेर विविध प्रकारका अनि दुष्कर्महरू, व्यभिचारहरू, परस्त्री र परपुरुष गमन गरेको कर्मको फल हो, त्यो जान्नु पर्दछ भनेर भगवानले बताउनुहुन्थ्यो। त्यस्तै गरिकन अनि वचनले गरेका पापहरू र त्यस्तै गरिकन मनले गरेका ती अकुशल कर्महरूलाई हामीले आफ्नो अहिलेको शरीर र अहिले पाएको जीवन स्तरको जुन अध्ययन गरेर, विचार गरेर चाहिँ हाम्रो पूर्वजन्मको कर्महरू र पूर्वजन्मको अवस्थाहरूको बारेमा राम्रोसँगले बोध गर्न सकिन्छ भनेर भगवानले जीवनमा कर्मलाई महत्त्वपूर्णको साथमा अनि उपदेश गर्नुभएको थियो। त्यस्तै गरिकन ཕྱི་མ་གང་སྐྱེ་ད་ལྟའི་ལས་ལ་ལྟོས། अर्थात् हामी मानिसहरू भावी जन्महरूमा पनि सुखी हुन चाहन्छौँ, सम्पन्न हुन चाहन्छौँ, सबै कुराले परिव्याप्त भएको सुख, शान्ति, धन सम्पत्ति, मान सम्मान, मर्यादा, उच्च कोटिको जीवन नै चाहन्छौँ। यदि हामी त्यस्तो प्रकारको जीवन चाहन्छौँ भनेदेखि सोही प्रकारको कर्म गर्नुपर्छ, नत्र होइन भने तपाईँ भोलिको जन्ममा कहाँ जन्मिने हो, त्यो कस्तो प्रकारको अवस्थामा तपाईँको जीवन गुज्रिनेछ, त्यसको लागि तपाईँले आफ्नो कर्मलाई हेर्नुहोस्। ཕྱི་མ་གང་སྐྱེ་ད་ལྟའི་ལས་ལ་ལྟོས། अर्थात् पछि गएर कस्तो प्रकारको जन्म हजुरले ग्रहण गर्नुहुनेछ र कस्तो सुख र दुःखलाई पाउनुहुनेछ, त्यो जान्नको लागि तपाईँले गर्नुभएको कुशल र अकुशल कर्महरूलाई राम्रोसँगले विचार्नुहोस्। त्यसैबाट तपाईँको जीवनको कस्तो प्रकारको पाउनुहुनेछन् भन्ने कुरा चाहिँ बोध हुन्छ भनेर भगवानले अत्यन्तै प्रमाणित रूपमा, अत्यन्तै सभ्य रूपमा र बौद्धिक स्तरबाट भगवानले उपासक उपासिकाहरूलाई, धर्म अनुयायीहरूलाई 44 वर्षसम्म धम्मोपदेश गर्नुभयो। र भगवानको उपदेश जहिले पनि व्यावहारिक हुने गर्थ्यो, सत्य हुने गर्थ्यो, तथ्यमा आधारित हुने गर्थ्यो। त्यसैले होला भगवानको जीवनकालमा भारत, अहिले हामी भारत भन्छौँ, त्यो बेलामा धेरै साना साना गणराज्यहरूमा विभाजित थिए। ती गणराज्यहरूको सम्पूर्ण राजा महाराजादेखि लिएर धनी गरिब मूर्ख र पण्डितहरूदेखि लिएर सबैले नै बुद्ध धर्म अङ्गीकार गरेको थियो। किनकि बुद्ध धर्ममा बहुजन हित र बहुजन सुखको त्यो सूत्रहरू थिए, उपायहरू थिए र त्यस्तो प्रकारको मार्गदर्शनहरू थिए। र जहिले पनि भगवानले व्यावहारिकताकै बारेमा जोड दिएर उपदेश गर्नुहुन्थ्यो। र भगवानको एउटा ठुलो परिकल्पना, ठुलो एउटा उद्देश्य के थियो भन्दाखेरि सभ्य समाजको निर्माण, विकसित समाजको निर्माण, सुशासित र अनि शान्त समाजको निर्माणको परिकल्पना थियो। र अन्धविश्वासको अलिकति पनि भर नपरिकन अनि सद्धर्मलाई, सद्ज्ञानलाई, सुशासनलाई अपनाएर अनि जीवनलाई सफल पार्ने त्यो खालको उपदेश थियो। त्यसैले होला भगवानले बारम्बार समय समयमा भन्नुहुन्थ्यो, स्वयं आफूलाई पनि कसैले मैले भने, बुद्धले भनेको भन्दैमा विश्वास नगर्नु भनिकन सेक्चे दर्वे सेरसिन्दु लेकपर तग्ला ङाइका लङवर ज्याइ घुचिरमिन भनेर बताउनु भएको छ। अर्थात् जसरी असल सुनलाई हामीले चिन्नको निमित्त त्यसलाई जलाएर, त्यसलाई रगडेर, त्यसलाई भाँचेर विविध प्रकारको उपाय गरेर असल सुन हो या होइन त्यो चिन्न सकिन्छ। त्यस्तै गरिकन श्रवण गर्नुभइकन, चिन्तन गर्नुभइकन, मनन र अभ्यास गर्नुभइकन तब मात्र मेरो वाणीलाई सत्य भनेर जीवनमा अङ्गीकार गर्नुहोस्, व्यवहारमा ल्याउनुहोस् भनेर भगवानले यो कुरामा जोड दिनुहुन्थ्यो। आज यही विषयमा म यहाँहरू समक्ष एउटा घटनाक्रमलाई प्रस्तुत गर्दै यहाँहरूलाई धम्मोपदेश गर्न गइरहेको छु। भगवान भन्नुहुन्थ्यो, कुनै पनि कुराहरू यदि तथ्यमा आधारित छैन भने त्यसलाई अन्धविश्वासको रूपमा स्वीकार्नुहुन्न र हरेक कुरा तथ्यमा आधारित हुनुपर्छ र व्यावहारिक हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। र भगवानले विशेष गरिकन असल व्यावहारिक व्यक्ति हुनुको निमित्त हामीमा केही महत्त्वपूर्ण व्यवहारका अनि कुराहरू लागू हुनुपर्दछ, तब मात्र हाम्रो समाजले सभ्य, विकसित, शान्त र समृद्ध बनाउन सकिन्छ भनेर भन्नुहुन्थ्यो। यही कुरा एक समयमा भगवानले सिगाल नाम गरेको एउटा युवालाई धम्मोपदेश गर्नुभएको थियो। एक समयको घटना हो। सिगाल नाम गरेको एउटा युवा बिहानको एकदम कठङ्ग्रिने चिसो मौसममा खोलामा डुबिकन, एकदमै नदीमा डुबिकन कठङ्ग्रिने चिसोमा उहाँले अनि खोला नदीमा भएका पानीलाई पूर्व, दक्षिण, पश्चिम, उत्तर अनि अधो र तल र माथिल्लो गरिकन 6 दिशामा उहाँले छरेर अनि सूर्यलाई नमन गरिरहेका थिए। सोही समयमा भगवानको आगमन भयो र भगवानले जुन एउटा सिगाल नाम गरेको युवाले त्यसो गरेको देख्नु भएपछि अनि सिगाललाई सोध्नु भएको थियो, सिगाल तिमीले यो के गर्दैछौ भनेर सोध्नु भएको थियो। सिगालको मनमा भगवान बुद्धप्रति धेरै आस्था थियो। भगवान बुद्धलाई एउटा शास्ता मान्थे र उहाँले नमन गर्नुभइकन, आदर गर्नुभइकन उहाँले आफ्नो जुन एउटा पिताले बताउनु भएको कुराहरू यथार्थ रूपमा बताउनु भयो। सिगालले भन्नुभयो, मेरो पिता जब यो संसारमा रहन्जेल मलाई यो मेरो संस्कृति, मेरो परम्पराको बारेमा, हामीले अपनाउनु पर्ने परम्पराको बारेमा बताउनु भएको थियो। उहाँ बित्नुभन्दा अगाडि अनि जहिले पनि पूर्व, दक्षिण, पश्चिम, उत्तर, तल र माथि 6 दिशालाई नमन गर्नु, 6 दिशाको पूजन गर्नु र सेवा गर्नु भनेर बताउनु भएको थियो। र मैले मेरो पिताको जुन एउटा उपदेशलाई मैले अङ्गीकार गरेर छ दिशाको पूजा गरेको भगवान भनेर भगवानलाई बताउनुभयो। भगवान एकदम शान्त हुनुभयो र भगवानले भन्नुभयो, हे सिगाल, तपाईँको पिताले बताउनु भएको यो जुन एउटा परम्परा हो, जुन कर्तव्य हो, यो एकदमै सही हो। तर यो आर्य विनयमा, बुद्ध शासनमा यो प्रकारको छ दिशालाई नमन गर्ने, छ दिशाको सेवा गर्ने पद्धतिमा धेरै फरक छ भनेर भगवानले त्यसरी बताउनुभयो। सिगालको मनमा लाग्यो के फरक होला भनेर अनि उहाँले अनि तत्कालै भगवानलाई प्रश्न गर्नुभयो, भगवान यदि कस्तो प्रकारको फरक छ, यदि त्यो मैले छ दिशालाई नमन र पूजन गर्ने गराइमा गलत छ भने मैले सच्याउनु पर्छ भने भगवान मलाई बताइसियोस् भनेर उहाँले बिन्ती गर्नुभयो। तब भगवानले प्रसन्न चित्तले सिगाललाई बताउनुभयो, सिगाल, म तपाईँलाई बताउनेछु। आर्य विनय अनुसार पूर्व दिशालाई नमन गर्नु भनेको अनि आफ्नो जन्म दिने आमाको, आमा बुवा अनि बाजे बजैको सेवा गर्नु हो। उनीहरूको नाम इज्जत अनि रोशन गर्नुको निमित्त राम्रो कर्म गरेर उनीहरूलाई के चाहिन्छ, भौतिक कस्तो प्रकारको के आवश्यकता छ, त्यो सम्पूर्ण कुरा उपलब्धि गराएर अनि आमा बुवाको सेवा गर्नु नै पूर्व दिशालाई नमन गर्नु हो। आर्य विनयमा पूर्व दिशाको नमन भनेको, पूजन भनेको यसरी आमा बुवा अनि बाजे बजैलाई अनि सेवा गरेर अनि गर्ने गरिन्छ। त्यस्तै गरिकन दक्षिण दिशालाई नमन गर्नु भनेको हामीलाई यो पृथ्वीमा, यो संसारमा दोस्रो पटक जन्म दिने गुरुवर्गहरू हुन्छन् र शिक्षाका आलयहरू हुन्छन्, शिक्षालय हुन्छन्। त्यस्ता प्रकारका गुरुवर्ग र शिक्षालयले हामीलाई जुन एउटा गुण गरेका छन्, त्यो गुणलाई हामीले अनि तिर्नको निमित्त त्यो शिक्षामा हामी आरूढ भएर अनि समाजको विकास, समाजको कल्याणको निमित्त आफ्नो जीवनलाई अगाडि बढाउनु र ती गुरुहरूको आदर सत्कार गर्नु, गुरुहरूले जुन गरिरहनुभएका ती कल्याणकारी कामहरूमा हामीले साथ र सहयोग प्रदान गर्नु, अनुमोदन गर्नु। त्यस्तै गरिकन विद्यालयहरू निर्माणहरू भत्केका छन्, मर्मत सम्भारहरू गरेर अनि आफूलाई प्राप्त भएको शिक्षाको जुन एउटा गुण हो अथवा आफूलाई जुन शिक्षाको असल मानवको जन्म दिने, जुन शिक्षाको ज्ञानको जन्म दिने अनि गुरुहरूको अनि सेवा गर्नु भनेको हो। त्यो प्रकारको गुरु र शिक्षाहरूलाई, शिक्षालयहरूलाई हामीले अनि सेवा गरेर हामीले दक्षिण दिशाको नमन गर्नुपर्दछ सिगाल भनेर बताउनुभयो। त्यो बेलामा सिगाललाई साह्रै नै यो कुराको प्रभाव पर्यो र उहाँले एकदमै उत्सुक साथ अति आस्थासहित भगवानलाई सोध्नुभयो, भगवान, अनि पश्चिम र उत्तर दिशाहरूलाई चाहिँ कसरी पूजन गर्नुपर्दछ भगवान आर्य विनयमा भनेर भगवानलाई अझै उत्सुकतापूर्वक सोध्नुभयो। अनि भगवानले एकदमै खुसी साथ बताउनुभयो, पश्चिम दिशा भनेको श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान, त्यस्तै गरिकन सन्तानहरू छोरा छोरी, नाता नातिनीहरूलाई पश्चिम दिशा भन्दछ र आफ्नो श्रीमतीको चाहना अनुसार सुख शान्ति प्रदान गर्नु, सुरक्षा प्रदान गर्नु, छोराछोरीको सुख शान्ति समृद्धि शिक्षा सुसंस्कारहरूको व्यवस्था गर्नु र उनीहरूको भविष्य उज्जवल गर्नुको लागि भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक कुराको अनि व्यवस्थामा पूर्ण रूपमा हामीले अनि सफलतापूर्वक हामीले त्यो कुराहरू उपलब्धि गराउनु नै पश्चिम दिशाको सेवा गर्नु भन्ने बुझिन्छ सिगाल भनेर भगवानले यसरी बताउनुभयो। त्यस्तै गरिकन उत्तर दिशाको पूजन भनेको आर्य विनयमा चाहिँ विशेष गरिकन यो संसारलाई सुशासित बनाउनुको निमित्त, यो संसारलाई समृद्ध बनाउनुको निमित्त, सुरक्षित बनाउनुको निमित्त, शिक्षा स्वास्थ्यहरूको माध्यमबाट परिपूर्ण बनाउनुको निमित्त चाहिँ विविध प्रकारका अनि सङ्घहरू छन्, सङ्गठनहरू छन्, व्यक्तिहरू छन्, जसले समाजको कल्याणको निमित्त दिन रात अहोरात्र खटेर समाजको विकासको परिकल्पना गरेका छन्। समाजको उद्धारको निमित्त उहाँहरूले आफ्नो भौतिक आर्थिक कुराहरू समर्पण गरेका छन् र सुरक्षाहरू प्रदान गरेका छन्। त्यस्तो प्रकारको सङ्घ संस्थाहरूलाई, त्यस्तो प्रकारको व्यक्तिहरूलाई हामीले सम्मान गर्नु, उनीहरूले गरेको कार्यमा हामीले भौतिक आर्थिक सहयोगहरू प्रदान गर्नु र त्यस्तो प्रकारको कार्यमा हामीले अनुमोदन गरेर उनीहरूलाई प्रेरित गर्नु नै अनि उत्तर दिशाको नमन गर्नु, उत्तर दिशाको पूजन गर्नु भन्ने आर्य विनयमा बुझिन्छ सिगाल भनेर भगवानले यसरी उत्तर दिशालाई अनि सेवा गर्ने, पूजन गर्ने पद्धति बताउनु भएको थियो। सिगालको मनमा अपार श्रद्धा भगवान बुद्धप्रति उत्पन्न भइरहेको थियो। अझै जान्ने उहाँमा धेरै उत्सुकताहरू थियो र भगवानलाई अझै हृदयदेखि नै आस्था पोख्दै भगवानलाई सोध्नुभयो, भगवान, अधो दिशालाई यानि तल्लो दिशालाई चाहिँ हामीले कसरी पूजन गर्नुपर्छ आर्य विनय अनुसार भनेर भगवानलाई सोध्नुभयो। अनि भगवानले भन्नुभयो, हेर सिगाल, हाम्रो यो समाजमा जबसम्म दरिद्रताहरू रहिरहन्छ अनि त्यस्तो प्रकारको रोगीहरू, असहायहरू रहिरहन्छ, अनाथहरू रहिरहन्छ, वृद्ध वृद्धाहरू जो दुःखमा रहिरहन्छ, तबसम्म हाम्रो समाज चाहिँ समृद्ध हुँदैन, तबसम्म हाम्रो समाज सुखी हुँदैन, शान्त हुँदैन। त्यस कारणले गर्दा हामीले समाजलाई सभ्य, सुखी, शान्त बनाउनुको लागि हामी सर्वाङ्गीण सम्पन्न हुनुपर्छ। आज संसारमा धेरै गरिब दुखीहरू छन्, अनाथहरू छन्, वृद्ध वृद्धाहरू छन्, असहायहरू छन्, दरिद्रहरू छन्, अनि त्यस्तै प्रकारको पतितहरू पनि छन्। अनि उनीहरूलाई सहयोग र अनि साथ चाहिन्छ, उनीहरूलाई माया प्रेम चाहिन्छ, उनीहरूलाई मार्गदर्शन चाहिन्छ, उनीहरूलाई विभिन्न प्रकारको भौतिक र आर्थिक सहयोगहरू चाहिन्छ। त्यस्ता प्रकारका व्यक्तित्वहरूलाई हामीले आर्थिक, भौतिक कस्तो प्रकारको साथ र सहयोग प्रदान गर्नु हो, त्यो सम्पूर्ण कुराहरू हामीले प्रदान गरेर हामीले समाजको सेवा गर्नु नै अधो दिशाको नमन, अधो दिशालाई नमन गर्नु अथवा अधो दिशालाई, तल्लो दिशालाई अनि सेवा गर्नु हो भनेर भगवानले यसरी बताउनुभयो। सिगाल अत्यन्तै प्रशंसित हुनुभयो। अत्यन्तै प्रशंसित हुनुभएका सिगालले अझै उनको मनमा धेरै जान्ने इच्छाहरू भएपछि अन्ततः अन्तिम र जुन एउटा माथिल्लो दिशालाई चाहिँ कसरी हामीले पूजा गर्नुपर्छ भगवान भनेर उहाँले त्यसरी सोध्नुभयो। अनि भगवानले प्रसन्न चित्तले भन्नुभयो, सिगाल, माथिल्लो दिशालाई नमन गर्नु भनेको जो यो संसारदेखि मुक्त छन्, परलौकिक छन्, सम्यक सम्बुद्धत्व प्राप्ति गरेका छन्, अरहन्तलाई प्राप्ति गरेका छन् र प्राप्ति गरिसके पश्चात पनि उहाँहरूले प्राणी मात्रको कल्याणको निमित्त उहाँहरू दिन रात धम्म उपदेश गर्नुभइकन संसारको कल्याणार्थ उहाँहरू लागि परेका छन्। ती बुद्ध बोधिसत्वहरूको, अरहन्तहरूको सेवा गर्नु, उनीहरूलाई दान दिनु, उनीहरूको सङ्घमा हामीले सहयोग प्रदान गर्नु र बुद्ध शिक्षाहरूलाई, बोधिसत्वको उपदेशहरूलाई चाहिँ संसारभरि व्यापक रूपमा अनि फैलाउनु र सभ्य, सुशासित, शान्त र समृद्ध जुन एउटा समाज बनाउने उहाँहरूको परिकल्पना हो, लौकिक परिकल्पना हो, त्यसलाई सहयोग प्रदान गर्नु भौतिक आर्थिक रूपबाट। र उहाँहरूको परम लक्ष्य भनेको अलौकिक जुन एउटा बोधि ज्ञान हुन्छ, सम्यक सम्बुद्धत्वको प्राप्तिको जुन एउटा लक्ष्य हुन्छ, सबै प्राणीले सम्यक सम्बुद्धत्व प्राप्ति गरून् भन्ने उहाँहरूको जुन लक्ष्यलाई आधारित भएर उहाँहरू सम्पूर्ण जीवनभर प्राणी मात्रको कल्याणमा लागि परेका छन्। त्यस्ता लक्ष्य परिपूर्तिको निमित्त धम्मोपदेशको लागि जताततै पनि अनि त्यो खालको मठ मन्दिरहरू, विहारहरू निर्माण गर्नुभइकन सबैले सम्यक सम्बुद्ध प्राप्ति गर्ने वातावरणहरू सिर्जना गर्नु नै अनि माथिल्लो दिशालाई सेवा गर्नु हो, नमन गर्नु हो भनेर भगवान बुद्धले यसरी सिगाललाई बताउनु भएको थियो। मलाई लाग्छ आज हामी व्यावहारिक बौद्ध बन्नका लागि यी सिगाल सुत्तमा बताएका भगवान बुद्धको छवटा जुन एउटा उपदेश हो, छ दिशालाई नमन गर्न आर्य विनयको अनुसार, अर्थात् छ प्रकारको जुन हाम्रो मानवको कर्तव्य हो, ती कर्तव्यलाई हामीले अङ्गीकार गर्न सक्यो भने हामी व्यावहारिक बौद्ध बन्न सक्छौँ, व्यावहारिक मानिस बन्न सक्छौँ।
अथवा हामी व्यावहारिक दाम्पत्य बन्न सक्छौँ। त्यस कारणले गर्दा आज हाम्रो समाजलाई विशेष गरिकन समृद्ध बनाउनुको निमित्त, सुशासित बनाउनुको निमित्त, विकसित बनाउनुको निमित्त भगवान बुद्धको यो सिगालो सुत्तमा आधारित 6 प्रकारको जुन एउटा कर्तव्यमा आधारित जुन शिक्षा हो, उपदेश हो, त्यो हामी सबैले नै अङ्गीकार गर्नु आजको ठुलो आवश्यकता छ। हामी बौद्ध विशेष गरिकन कर्ममा विश्वास गर्ने, भगवान बुद्धको उपदेशलाई अङ्गीकार गर्ने बौद्ध मार्गीहरू आज यी सिगालो सुत्तको आधारमा व्यावहारिक शिक्षालाई अङ्गीकार गर्नु सक्यौँ भनेदेखि हामीले समाजको निर्माण गर्न सक्छौँ। यहाँनिर कुनै एउटा वर्गले, एउटा जातिले, एउटा धर्मावलम्बीले मात्रै फेरि यो शिक्षालाई अङ्गीकार गरेर हुने होइन। हामी सबैले नै, देशका सम्पूर्ण समुदायले, सम्पूर्ण वर्गले यो शिक्षालाई हामीले अङ्गीकार गर्नु सक्यो भने तब मात्र हाम्रो विकास हुन सक्छ। हाम्रो समाज, हाम्रो देश सभ्य, सुशासित र विकसित हुन सक्छ। एउटा वर्ग र समुदायले यो शिक्षा लिएर अर्को वर्गले यो शिक्षाभन्दा बाहिरका नकारात्मक कुराहरू गर्नाले पनि हाम्रो लक्ष्यहरू र भगवान बुद्धको समाजलाई जुन एउटा सभ्य समाजको परिकल्पना गर्नुभएको छ, त्यो लक्ष्य पुरा हुन सक्दैन। त्यस कारणले गर्दा हामी सबैजना भगवान बुद्धको त्यो परिकल्पनालाई परिपूर्ति गर्नका निमित्त यो प्रकारको शिक्षाहरू आज हामीले सुनेर, चिन्तन गरेर, अभ्यास गरेर एकचोटि हामीले हेरौँ, हामीमा कति परिवर्तन र कतिको फलदायक हुँदो रहेछ। त्यसपछि हामीले आफ्नो सन्तानहरूलाई, इष्टमित्रहरूलाई, समाजका अन्य सदस्यहरूलाई हामीले सुनाउनु र उनीहरूलाई चिन्तन गराउनु र अभ्यास गराउनु पर्दछ। त्यसपछि हामीले समग्र देशवासीहरूलाई पनि यो प्रकारको बौद्ध शिक्षा हामीले व्यावहारिक रूपमा लागू गराइकन हाम्रो देशको निर्माण गरिकन भगवान बुद्धको असल अनुयायी बनेर भगवान बुद्धको असल जुन परिकल्पना हो, त्यो परिकल्पनालाई हामीले परिपूर्ति गरेर हामी देखाउन सक्यौँ भनेदेखि बल्ल हामी बौद्ध कहलाइन्छौँ। तब मात्र हामी असल बौद्ध मार्गी बन्न सक्छौँ। यो सन्देश प्रवाह गर्दै भगवान बुद्धको यो व्यावहारिक बौद्ध शिक्षा सम्बन्धी म यहाँहरूलाई यतिमै आजको लागि यति नै छोटो रूपमा सन्देश, धम्मोपदेश गर्दै यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई, बोधि टिभी अवलोकन गरिरहनु हुने हाम्रा सम्पूर्ण दर्शक महानुभाव, उपासक तथा उपासिकालाई साधुवाद दिन चाहन्छु। भवतु सब्ब मङ्गलम्।